२०७५ साल माघ 13 गते आइतबारदेखि माघ 19 गते शनिबारसम्म साप्ताहिक राशिफल। राशिफलको सुरुमा मेष राशि,
हप्ताको सुरु र अन्तको समय राम्रो रहेकोले नसोचेको उपलब्धि हासिल हुनेछ भने समयले साथ दिने हुनाले तारिफयोग्य काम गरी चर्चा बटुल्न सकिनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा थोरै समय लगानी गर्दा पनि राम्रो नतिजा हात लाग्नेछ। दाजुभाइ तथा आफन्तको सहयोग पाइने हुनाले असजिला कामहरू सहजै सल्टाउन सकिनेछ। माया प्रेममा सामिप्यता बढ्ने योग रहेको छ। लामो दूरीको धार्मिक र शैक्षिक यात्राको प्रशस्त सम्भावना रहेको छ। व्यापार व्यवसायबाट मनज्ञ आम्दानी आर्जन हुने तथा पर्यटन सम्बन्धी काम फस्टाएर जानेछ। मंगलबार दिउँसोबाट बिहिबार साँझसम्मको समय मध्यम रहेकोले समय दिन नसक्दा घाटा लाग्न सक्छ, ध्यान दिनुहोला। समय तथा परिस्थिति अनुसार नचल्नाले दुःख पाइनेछ। सामान्य स्वास्थ्यमा समस्या आई उपचार खर्च बढेर जानेछ। मेष राशि हुने तपाईहरूका लागि
वृष राशि,
एकल तथा साझेदारी व्यापार व्यवसायमा लगानी गरी प्रशस्त नाफा कमाउन सकिनेछ। पढाइ लेखाइमा भने जस्तो नतिजा हात लाग्ने हुनाले आफन्त तथा अग्रजहरू खुसी रहनेछन्। माया प्रेममा सामिप्यता बढेर जानेछ भने पति पत्नी बीच मायाको डोरो कसिलो हुनेछ। समयले साथ दिने हुँदा सानो प्रयत्नले राम्रो तथा परिणाममुखी काम गर्न सकिनेछ। प्रशासनिक क्षेत्रमा तपाईको उच्च स्तरको सहभागिता रहनेछ। प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ। बिहिबार मध्यरातबाट समय मध्यम रहेकोले खानपान तथा वातावरणको ध्यान दिनुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउने ग्रहयोग रहेको छ। सरकारी काम गर्दा सचेत रहनुहोला। काम बिग्रने तथा दण्ड तथा जरिवाना तिर्नुपर्ने हुन सक्छ। वृष राशि हुने तपाईहरूका लागि
मिथुन राशि,
व्यवसायमा लगानी बढाउँदा मनज्ञ लाभ हुनेछ भने व्यावसायिक यात्राको प्रशस्त सम्भावना रहेको छ। प्रतिष्ठित व्यक्तिसँग प्रतिस्पर्धा गर्नु परे पनि अन्ततः तपाईकै पक्षमा नतिजा आउँदा मन खुसी हुनेछ। पठन पाठनमा अलि मन नजाँदा गृह कार्यहरू समयमा सकाउनु पर्नेछ। रमाइलो यात्रा हुनेछ भने आफन्त तथा शुभचिन्तकसँगको भेटले उत्साह जगाउनेछ। विवाद प्रतिस्पर्धामा विपक्षहरूलाई हराउँदै अगाडि बढ्न सकिनेछ। जीवनसाथी तथा आफ्नो विशेष मानिसको सहयोगले आम्दानीको दायरा बढाउन सक्नेछ। माया प्रेममा गर्ने जोडीहरूले आफ्नो सम्बन्धलाई विवाहमा रूपान्तरण गरी अगाडि बढ्ने समय रहेको छ। थोरै स्रोत साधनको प्रयोगबाट असीमित आवश्यकताहरू पूरा गर्न सक्नेछन्। मिथुन राशि हुने तपाईहरूका लागि
कर्कट राशि,
मंगलबार बिहानसम्मको समय मध्यम रहेकोले सवारी साधन तथा घर जग्गाको खरिद बिक्रीबाट केही मात्रामा लाभ लिन सकिनेछ। सामान्य स्वास्थ्य सम्बन्धी समस्याले पिरोल्ने देखिन्छ। व्यवस्थापन ज्ञानको कमीले आर्थिक कारोबार बिग्रने सम्भावना रहेको छ। मंगलबार मध्याह्नबाट आफ्नो ज्ञानलाई सही समयमा प्रयोग गर्न सक्ने हुँदा चुनौती पछ्याएर काम बनाउन सकिनेछ। बौद्धिकताको प्रतिस्पर्धामा तपाईकै जित हुनेछ भने भने जस्तो पारिश्रमिक पाउँदा मन प्रफुल्लित हुनेछ। उपहार तथा भौतिक सम्पत्ति पाउने योग रहेको छ। शिक्षा तथा शिक्षा पेसाबाट भने जस्तो लाभ लिन सकिनेछ। सन्तान तथा छोराछोरीको सहयोगले राम्रा काम गर्न सकिनेछ। आर्थिक पक्ष बलियो रहने हुनाले जीवनशैली विलासी रहनेछ। नयाँ काम गरी आम्दानी बढाउन सकिनेछ भने भौतिक सम्पत्ति तथा स्थायी सम्पत्ति जोड्न सकिनेछ। कर्कट राशि हुने तपाईहरूका लागि
सिंह राशि,
साताको सुरु र अन्तको समय राम्रो रहेकोले अध्ययन अध्यापनमा रुचि बढ्नेछ भने विद्या तथा प्रतिस्पर्धामा तपाईकै नाम अग्रस्थानमा आउनेछ। काममा आफन्तको सहयोग मिल्नेछ। शत्रु र रोगबाट छुटकारा मिल्ने तथा न्यायिक निर्णयहरू तपाईकै पक्षमा आउनेछन्। काम गर्ने उत्साह र हौसला बढ्नेछ। प्रेमी प्रेमिका बीच सम्बन्धमा सुधार आउनेछ। पुराना समस्याहरूबाट छुटकारा पाउने हुनाले मन प्रसन्न हुनेछ। स्वास्थ्य आफ्नै काबुमा हुने हुनाले नयाँ नयाँ काम गर्न सक्नेछ। तपाईसँग मनमुटाउको भावना राख्ने तथा शत्रुता साध्नेहरू आफै कमजोर हुनेछन्। मंगलबार र मध्याह्नबाट बिहिबार बेलुकीसम्मको राजनीति तथा समाजसेवामा समय लगानी गर्नेहरूले सर्वसाधारणसँग सन्तुलित व्यवहार गर्नुहोला। काम बिग्रने हुँदा मान सम्मानमा कमी हुनेछ। सिंह राशि हुने तपाईहरूका लागि
कन्या राशि,
सानो प्रयत्नले राम्रो काम गरी फाइदा लिन सक्नेछ भने प्रतिस्पर्धीहरू परास्त हुनेछन्।
माया प्रेममा सामिप्यता बढेर जानेछ। अध्ययन अध्यापनमा प्रगति गरी गन्तव्य भेटाउन सकिनेछ। दाजुभाइ तथा छिमेकीहरूसँगको सम्बन्धमा सुधार भएर जानेछ भने आफन्तसँग गरिने व्यापार व्यवसायबाट प्रशस्त आम्दानी हुने ग्रहयोग रहेको छ। उत्पादित उद्योगमा लगानी बढाई भने जस्तो रुपैयाँ पैसा कमाउन सकिनेछ। चिट्ठा पर्ने तथा नसोचेका धन सम्पत्ति हात लागि हुनेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने नोकरीमा पदोन्नति हुने योग रहेको छ। सन्तान तथा आफन्तको सहयोग पाउँदा मन प्रसन्न हुनेछ। बिहिबार बेलुकीबाट समय मध्यम रहेकोले राजनीति तथा समाजसेवामा सहभागी हुनेहरूले जनतासँग सन्तुलित व्यवहार गर्नुहोला। स्वास्थ्यको ख्याल गर्नुहोला। साथी सम्बन्धी समस्या आउने तथा खर्च बढ्ने योग रहेको छ। कन्या राशि हुने तपाईहरूका लागि
तुला राशि,
परिवार तथा नजिकका मानिसबाट तपाईको काममा सहयोग प्राप्त हुनेछ। आम्दानीका नयाँ स्रोत फेला पर्नेछन्। काम देखाएर लाभ उठाउने समय छ। श्रमको उचित मूल्याङ्कन हुनेछ। पढाइमा प्रगति हुनेछ। नयाँ ज्ञान सिक्ने मौका छ। आय आर्जन बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। पढ्ने लेख्ने काममा मन जाने हुनाले सफलता हात लाग्नेछ। विवादित विषयहरूको नतिजा तपाई आफ्नै पक्षमा आउने हुनाले मन प्रसन्न हुनेछ। अर्थ उपार्जनका विभिन्न स्रोतहरू जुड्ने हुनाले पछिसम्म आम्दानी हुने व्यवसायमा लगानी बढाउन सकिनेछ। परिवारका साथ रहेर मिष्टान्न भोजन लिने अवसर मिल्नेछ। तपाईले सुरु गर्नुभएको कामको दाजुभाइ तथा छिमेकीबाट उच्च मूल्याङ्कन हुने ग्रहयोग रहेको छ। तुला राशि हुने तपाईहरूका लागि
वृश्चिक राशि,
मंगलबार बिहानसम्म समय मध्यम रहेकोले कानुन तथा नीति नियमको उल्लङ्घन गर्दा जरिवाना तिर्नुपर्ने हुन सक्छ। आफन्त तथा अग्रजहरूसँग राय बाजिने तथा बिछोडसम्मको अवस्था आउन सक्छ। मंगलबार दिउँसोबाट नयाँ प्रकृतिको व्यवसायमा लगानी गर्दा प्रशस्त धन तथा भौतिक वस्तुहरू जोड्न सकिनेछ। काउन्सेलिङ, मोटिभेसन, सञ्चार पेसा व्यवसायमा समय खर्चनेहरूका लागि समयले साथ दिनेछ। सामाजिक तथा पारिवारिक सम्बन्ध सुदृढ हुनेछ। मनपर्ने भोजन, उत्तम वस्त्र तथा विलासी वस्तुको प्रयोग गर्न पाइने हुनाले मन प्रसन्न रहनेछ। लामो समयदेखि भेटघाट नभएका मित्रहरू भेट्ने योग रहेको छ। छोटो तथा रमाइलो यात्राको तय हुनेछ भने यात्राका क्रममा रमाइलो तथा मनमिल्ने साथीहरूसँग भेट हुनेछ। आम्दानी बढाउन गरिने कामहरू समयमा नै सम्पन्न गरी आर्थिक स्थिति मजबुत पार्न सकिनेछ। दाजुभाइको सहयोगले राम्रा तथा परिणाममुखी काम गर्न सक्नेछ। वृश्चिक राशि हुने तपाईहरूका लागि
धनु राशि,
साताको सुरु र अन्तको समय राम्रो रहेकोले विशिष्ट व्यक्तिहरूबाट सम्मानित हुने ग्रहयोग रहेको छ। तार्किक क्षमतामा वृद्धि भएर जानेछ भने सम्मानका साथ आम्दानी बढाउन सकिनेछन्। गायन तथा सङ्गीतको क्षेत्रका लागि नाम कमाउनेहरूका लागि नयाँ नयाँ अवसर आउनेछन्। पारिवारिक माहौलमा जमघट भई मिठो मसिनो खाने अवसर जुड्नेछ। प्रेमले सकारात्मक मोड लिनेछ भने कुटुम्बसँगको सम्बन्ध सुदृढ भएर जानेछ। मेहनतले गर्दा आँटेको काम बन्नेछ भने जुझारु कार्यशैलीले लक्ष्य तथा गन्तव्य पहिल्याउन सहज हुनेछ। परिवारका साथ रमाइलो वातावरणमा स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। समाज सेवामा समय दिन सक्दा मान सम्मानमा वृद्धि भएर जानेछ। मंगलबार मध्याह्नबाट बिहिबार रातिसम्मको समय राम्रो रहेकोले स्वास्थ्य सम्बन्धी सामान्य समस्या देखा पर्न सक्ने तथा उपचार खर्च बढ्ने योग रहेको छ। अल्छी गर्ने बानीले कामहरू बिग्रिन सक्छ। अनावश्यक खर्च तथा दैनिक खर्च बढेर जानेछ। धनुराशि हुने तपाईहरूका लागि
मकर राशि,
भौतिक सम्पत्तिहरू जुड्नेछन् भने उपहार प्राप्त हुने योग रहेको छ। नयाँ कामहरू गरेर आम्दानीका स्रोतहरू बढाउन सक्नेछन्। सरकारी सम्पत्ति तथा पैतृक सम्पत्ति हात लागि हुने प्रशस्त सम्भावना रहेको छ। दाजुभाइ वा अग्रजहरूको सुझाव तथा सल्लाह मानेर अगाडि बढ्दा सफलता पाउन सक्नेछ। विद्यामा राम्रो प्रगति हुने हुँदा पढाइ लेखाइमा मन जानेछ। बौद्धिकता प्रयोग गरी समाजमा राम्रा काम गरेर देखाउन सक्नेछ भने आश मारेको काम बन्नाले उत्साह जाग्नेछ। व्यापार व्यवसायमा लगानी गरी आम्दानीका स्रोतहरू बढाउन सक्नेछ। सवारी साधन तथा अन्य भौतिक सम्पत्तिहरू लाभ हुनेछ। इच्छा आकांक्षा तथा मनोकामना पूरा हुने समय रहेको छ भने रोकिएका कामहरू बन्ने तथा नयाँ काम गर्ने अवसर आउनेछ।
साताको अन्तको समय मध्यम रहेकोले स्वास्थ्य सम्बन्धी समस्याले सताउन सक्छ, ध्यान दिनुहोला। लामो दूरीको यात्राको तय गर्न सक्ने भए पनि यात्राका क्रममा ध्यान दिनुहोला। रुपैयाँ पैसा फस्ने योग रहेको छ, ख्याल गर्नुहोला। मकर राशि हुने तपाईहरूका लागि।
कुम्भ राशि।
पैतृक सम्पत्तिको प्रयोग गरी आर्थिक रूपमा सम्पन्न हुने योग रहेको छ। समाजसेवामा जनताको गतिलो समर्थन प्राप्त हुनेछ भने नयाँ काम पाउने तथा नोकरीमा उच्च पद प्राप्तिको गतिलो सम्भावना रहेको छ। लक्ष्य प्राप्तिको लागि चालिने पाइलाहरू सकारात्मक दिशामा अगाडि बढ्नेछन्। प्रेममा नजिक हुने समय रहेको छ। आम्दानीका नयाँ स्रोत फेला पर्नेछन् भने श्रमको उचित मूल्याङ्कन हुनेछ। शैक्षिक गुणस्तरमा वृद्धि गर्न सकिनेछ भने नयाँ ज्ञान सिक्ने अवसर पनि रहेको छ। गरेका कामबाट प्रशस्त लाभ हुनेछ। दाजुभाइ तथा आफन्तहरूले सहयोग गर्नेछन् भने सवारी साधन प्राप्तिको गतिलो योग रहेको छ। भविष्यका लागि काम गर्न सक्ने समय रहेको छ। प्रेमको डोरो कसिलो भएर जानेछ। कुम्भ राशि हुने तपाईहरूका लागि।
र अन्तमा मीन राशि।
मंगलबार बिहानसम्मको समय मध्यम रहेकोले सवारी साधन तथा भौतिक सम्पत्ति प्रयोग गर्दा ध्यान दिनुहोला। आफन्त तथा अग्रजसँग राय बाजिनेछ। मंगलबार मध्याह्नबाट समय राम्रो रहेकोले व्यवसायकै सन्दर्भमा लामो दूरीको व्यावसायिक यात्रा हुनेछ। यात्रा तथा पर्यटकीय व्यवसाय फस्टाएर जानेछ। धार्मिक तथा शैक्षिक क्षेत्रमा सहभागी भई उत्कृष्ट नतिजा हात लगाउन सकिनेछ भने प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ। समयले साथ दिने हुनाले सानो प्रयत्नले राम्रा काम हुनेछन्। खोज तथा अनुसन्धानको क्षेत्र स्वतःस्फूर्त रूपमा अगाडि बढ्नेछ। आफन्त तथा अग्रजबाट काममा सहयोग तथा उचित सल्लाह पाइनेछ। तरल पदार्थ तथा खनिज पदार्थको व्यवसाय फस्टाएर जानेछ भने आर्थिक अवस्था सुदृढ हुनेछ। प्रणय सम्बन्धलाई विवाहमा परिणत गर्नको लागि आफन्तबाट आवश्यक कामहरू हुनेछन्। सरकारी स्तर तथा प्राकृतिक स्रोत साधनको प्रयोग मार्फत मनज्ञ धनार्जन गर्न सकिनेछ। तपाईको साता शुभ रहोस्। शुभ साता।